कर्मचारीले बनाएको सुरुङ मार्गलाई मैले गरे भन्ने, आफ्नो बजेट खर्च गरेर धरहरा बनायो भने मैले बनाएको धरहरा भन्ने, अनि मान्छे मरेपछि चाहिँ मैले मेरो जिम्मामा नभन्ने, कायर हुने, थाहा छैन भन्ने, अनि थाहा छैन भन्ने, त्यस्तो मान्छे प्रधानमन्त्री हुन लायक छ?
खै कसले चलाएको गोली थाहै छैन, थाहा छैन भन्नुभयो।
त्यसकारण नम्बर 1 प्रधानमन्त्री, नम्बर 2 50 सालदेखि 75 सालसम्म, के अरे 85-82 सालसम्म पुलिसलाई जुन यिनीहरूले दोहन गरे, जसरी दास बनाए, पुलिसको मिलिट्यान्सी खत्तम भयो। जब प्राइम मिनिस्टर भाग्छ भने सिपाहीले पनि आफ्नो ज्यान बचाउन भाग्ने किन नपाउने? के ऊ 46 सालमा जस्तो दिनभरि ठेलागाडीमा मारिनुपर्ने यो सिस्टमको लागि, जुन सिस्टमले न पिपुलको कहिले जिन्दगीमा के अरे इकोनोमिक रूपले न स्विजरल्यान्ड बनाउन सक्यो नेपालीलाई, न चाहिँ सामरिक हिसाबले इजरायल जस्तो बनाउन सक्यो। इजरायल त यत्रो देख्न छ हाम्रोभन्दा सानो, तर थर्काउँछ त संसार। यिनीहरू न सामरिक रूपले स्ट्रङ बनाउन सक्ने, त्यसभित्र पुलिस पनि पर्थ्यो होला, त्यसभित्र शस्त्र पनि पर्थ्यो होला, त्यसभित्र सेना पनि पर्थ्यो होला। र अर्को कुरा, तपाईँ पुलिसले सकेन भने सशस्त्र, सशस्त्रले सकेन भने सेना, तर तिनटै चलाउने युनिट कहाँ छ मलाई भन्नुहोस्। एउटा रक्षा मन्त्रालय अन्तर्गत छ। पहिला राष्ट्रिय अनुसन्धानले के भन्छ भने भोलि यो यो चिज हुँदैछ है, नेसनल्ली यो छ, इन्टरनेसनल्ली यो छ, डिफेन्डको उपाय यो हो।
यो छ
त्योभन्दा 10औँ दिन 20औँ दिन अगाडि कसले भनिसक्नु पर्यो? राष्ट्रिय अनुसन्धानले। त्यो त प्रधानमन्त्री अन्तर्गत थियो। दोस्रो, ल यो मान्छे यसमा इन्भल्भ छ भने चाहिँ पुलिसले तुरुन्त समात्थ्यो। तेस्रो, सडकलाई उसले कन्ट्रोल गर्न सकेन भने सशस्त्र आउँथ्यो, सशस्त्र आएन भने सेनाले आफ्नो कारवाही गर्थ्यो। तर यो चारवटैको कमान्ड कहाँ छ त? नेपालमा छैन। जस्तो इन्डियामा भन्यो भने आर्मी पुलिस सबैको जोडिएको छ अजित डोभाल भन्ने व्यक्तिका, बास।
राष्ट्रिय सुरक्षाको उसले हेर्छ क्या,
नेपालमा को? त्यसकारण एभ्री वान वेयर इन्डिभिजुअल, सबै व्यक्तिगत होइन, सब व्यक्तिगत।
सब छाडा भयो।